नमस्कार, म अभिलाष कुशवाहा आज पनि हजुरहरूको माझमा उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। र आजको विषयवस्तु रहेको छ जलवायु परिवर्तन र यसको परिचय, अवधारणा र जलवायु परिवर्तनले पार्ने प्रभावहरू र यसका समस्याका समाधानका उपायहरू। र म ढिला नगरिकन विषयवस्तुमा प्रवेश गर्छु। सुरुमा जलवायु परिवर्तन के हो हैन, यसको परिचय, यसको बारेमा जलवायु परिवर्तन भनेर केलाई बुझिन्छ भनेर हैन, सुरुमा यसको परिचयतर्फ जान्छु र मैले जलवायु परिवर्तनको बारेमा आफ्नो कपीमा बनाएको नोटहरू हजुरहरूको समक्ष सेयर गर्छु है। मजाले सुनिदिनु होला र आफ्नो कपीमा पनि नोट बनाएर राख्नु हुनका लागि म अनुरोध गर्छु। ल, म अब विषय प्रवेश गर्छु। सुरुमा जलवायु परिवर्तनको परिचय के हो भनेपछि, सुरुमा हावापानी जलवायुको अवस्थामा, हावापानी र जलवायुको अवस्थामा विभिन्न कारणले आउने परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। के त हावापानी र जलवायुको हैन अवस्थामा विभिन्न कारणले आउने परिवर्तनलाई नै जलवायु परिवर्तन भनिन्छ सुरुमा। र अर्को पृथ्वीको तापक्रम, वायुको वेग के छ, टेम्परेचर अर्थको हैन, पृथ्वीको टेम्परेचर, वायुको वेग, वायुको आर्द्रता र वर्षाको मात्रामा आएको लामो समयको करिब 30 वर्ष, कति लामो समय भनेपछि करिब 30 वर्षको अन्तरालमा हैन हावापानी तथा मौसममा आउने परिवर्तनलाई नै जलवायु परिवर्तन भनिन्छ। यसमा भन्छ नि लामो समय भनेर करिब 30 वर्षको समयमा यसको एउटा ड्युरेसन टाइम हो, मिनिमम ड्युरेसन करिब 30 वर्ष हैन। र अर्को अब वातावरण संरक्षण ऐन 2076 ले जलवायु परिवर्तन भनेर के परिभाषित गरेको छ भन्ने सन्दर्भमा लामो समयको अन्तरालमा प्राकृतिक कारण रूपमा हुने जलवायुको उतार चढाव प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मानवीय क्रियाकलापले वायुमण्डलको बनोटमा हुने फेरबदलका कारण पृथ्वीको जलवायुमा क्रमश देखा पर्ने परिवर्तनलाई बुझिन्छ। के भनेको छ त, पृथ्वीको जलवायुमा क्रमश देखा पर्ने परिवर्तनलाई हैन उतार चढावका कारण मौसमहरूमा यसले वातावरण संरक्षण ऐनले यसरी परिभाषित गरेको छ। अब त्यसरी अब अर्को परिभाषा तपाईँहरूलाई छोटो दिन मन लाग्यो भने हैन के रहेछ, जलवायुको नियमित प्रक्रियामा आउने अस्वाभाविक फरकपनालाई जलवायु परिवर्तन भनिन्छ हैन। के छ कि जलवायुको नियमित प्रक्रियामा आउने अस्वाभाविक हैन अस्वाभाविक परिवर्तन फरकपनलाई जलवायु परिवर्तन भनेर बुझिन्छ। अर्को मानवीय क्रियाकलाप, औद्योगिकरण, सवारी प्रदूषण आदिले गर्दा क्लोरोफ्लोरोकार्बन, कार्बन डाइअक्साइड, मिथेन जस्ता हानिकारक ग्यासको अधिक उत्सर्जनले गर्दा पृथ्वीमा हरितगृह ग्यास उत्सर्जन भइरहेको छ र जसले पृथ्वीको तापमान क्रमशः बढ्दो छ। यसलाई नै जलवायु परिवर्तन भनिन्छ। जस्तै हाम्रो छ नि मानवीय क्रियाकलापहरूले, गतिविधिहरूले गर्दा हैन सवारी प्रदूषण भयो, विभिन्न किसिमका हानिकारक ग्यासहरू जुन उत्सर्जन भइरहेका छन् जसले हरित गृहको हाम्रो नष्ट पनि भइरहेको छ हैन, त्यसमा असर परिरहेको छ हैन। समग्रमा यस्ता सम्पूर्ण यो समष्टिगत क्रियाकलापलाई नै जलवायु परिवर्तनको रूपमा बुझ्न सकिन्छ भनेर। अब यसको अवधारणाको सन्दर्भमा हामी के रहेको छ भन्ने यसको अवधारणाको सम्बन्धमा चर्चा गर्दाखेरि त सन् 1979 मा स्विजरल्यान्डको जेनेभामा प्रथम विश्व जलवायु सम्मेलन भएको देखिन्छ। कतिमा त 1979 मा। 1979 मा स्विजरल्यान्डको जेनेभामा प्रथम जलवायु सम्मेलन भएको विश्वमा देखिन्छ। र यसले दोस्रो विश्वयुद्धको समाप्तिपछि विश्व तीव्र रूपमा विकास भएको औद्योगिकरण, सहरीकरण आदिले जलवायु परिवर्तनका असरहरू क्रमशः बढ्दै गएको पाइयो। यसबाट पृथ्वीमा हरित ग्यासहरूको उत्सर्जन बढ्दै जाँदा विश्वव्यापी उष्णता बढ्दै गएको देखायो। यसले जुन सम्मेलनले भयो नि उसले के देखायो कि हाम्रो जुन 1939 देखि सुरुवात भएको थियो सेकेन्ड वर्ल्ड वार, त्यसले गर्दा त्यसमा लास्टै आणविक हात हतियारको हैन प्रयोग भएको थियो, लास्टै मिसाइलहरूको प्रयोग भएको थियो हैन, जसले गर्दा हाम्रो जुन जलवायु परिवर्तनमा त्यसबाट निस्केका जस्तै जापानमा त्यो के अरे एटम बमहरू खसाल्नु, हिरोसिमा नागासाकीमा, त्यस्ताले कारण गर्दा हाम्रो जलवायु परिवर्तन वायुमण्डलमा लास्टै असर गरेको थियो कि त्यसले गर्दा हाम्रो जुन तीव्र रूपले बढ्दै गयो नि जलवायु परिवर्तन, त्यो विषयलाई होइन लिएर हाम्रो एउटा सम्मेलन भएको थियो, जुन
अब एउटा गफ पक्राइदिनु अब।
1979मा स्विजरल्यान्डको जिनेभा। त्यो विषयलाई चिन्ता गरेर होइन विश्वका देशहरूले, मुलुकहरूले यो सम्मेलन गरेका थिए, यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर सन्दर्भमा।
त्यही त, म त दाइसँग कुरा गरिरहेको हुन्छु।
अर्को 1980मा के भएको छ, दिगो विकासको अवधारणा आयो होइन, जसले जलवायु परिवर्तन समेट्छ भन्ने कुराहरू।
जाडोमा धेरै मास्क लगाउनु पापा, त्यो फेसमा त्यो सिएसएस।
र 1983मा के भयो, एउटा दिगो त्यसको समिति गठन भयो होइन, जसलाई ब्रुटल्यान्ड कमिसनले 1987मा हाम्रो साझा भविष्य नामक प्रतिवेदन एउटा तयार गरेर पेश गर्नुभएको थियो ब्रुटल्यान्ड कमिसनले, हाम्रो साझा भविष्य होइन।
दिनभर लगाउनु के मास्कले कि मैले
त्यसपछि 1992मा ब्राजिलमा रियो the Janeiro सम्मेलन भयो।
ए खै देखाउनु त पापा, के गर्नु त?
जलवायु परिवर्तनको अवधारणा अन्तर्गत एउटा 1992मा ब्राजिलको रियो the Janeiro सम्मेलन यति भयो होइन।
देखाउनु नि एकचोटि।
त्यसपछि धेरै सम्मेलनहरू भएका छन् होइन, कोप सम्मेलन भयो, यी सबहरूलाई तपाईँहरूले अवधारणा अन्तर्गतै राख्न सकिन्छ होइन। ल, अब यसको जलवायु परिवर्तनले पार्ने प्रभावहरू के के हुन् त?
दाँत पो खै पालेको थियो पापा?
जलवायु परिवर्तनमा होइन आउने असरले गर्दा हामीले क्लाइमेट चेन्जले गर्दा हामीले के के असर भोगेका छौँ, यसले के के प्रभाव पारेको छ भन्ने सन्दर्भमा भन्दाखेरि सुरुमा वन जैविक विविधता, वन्यजन्तु र वनस्पतिमा के के प्रभाव पार्यो त?
अगाडि के पापा कति देखाउनु त, देखौ फेरि देखाउ न। यी गर्नु त, यी गर्नु न,
सुरुमा कतिपय वनस्पति, बोट बिरुवा, वन्यजन्तु लोप भएर जाने, धेरै जनावरहरू जस्तै डाइनोसर छ नि त, त्यस्ता धेरै अहिले वन्यजन्तुहरू अहिले बिस्तारै हराउँदै गएछन्, लोप हुँदै गएका छन्, सङ्ख्याहरू एकदम कम भइरहेछ तिनीहरूको दिन प्रतिदिन।
यी गर्नु न यी। अब नकली दाँत लाउनु,
यो पनि एउटा ग्लोबल वार्मिङ हो, किनभने उनीहरूलाई बाँच्नु पर्ने जुन वातावरण उनलाई चाहियो बाँच्नको लागि त्यो पाइरहेको छैन भनेर त्यो लोप भइरहेछ स्वाभाविक रूपले।
अब नकली दाँत लाउनु। कहाँ अहिले बुढो भएको छैन।
सिमसार क्षेत्रमा नकारात्मक प्रभाव, सिमसार क्षेत्रहरू सुक्दै जानु होइन, सुकिरहेछन् धेरै सिमसार क्षेत्रहरूमा नकारात्मक प्रभाव परेको छ, त्यहाँका जलचरहरू होइन मर्न थालिरहेका छन् होइन, त्यहाँ बाँच्ने वातावरण छैन।
त्यो त आफैले थोरै त बनायो, त्यो त किताबमा
जस्तै अब भयो पारिस्थितिक प्रणालीमा प्रभाव परेको छ, जनस्वास्थ्यमा प्रतिकूल प्रभाव, जसले गर्दा कुपोषण, मलेरिया, अपाङ्गता, मनोवैज्ञानिक समस्या उत्पन्न हुने, हावा, पानी र खानाका कारणले लाग्ने रोगहरू वृद्धि हुनु भएका छन्।
अहिले बुढो हुन आएन। पालिहाल्छ नि चार थोप्रा अर्को के काम।
जस्तै पानी फोहोर भयो भने पानीबाट लाग्ने पखाला, झाडा पखाला जस्ता हैजा जस्ता रोगहरू वृद्धि भएका छन् होइन। अब तपाईँको त्यही एटम बम खस्यो जापानमा, त्यहाँ धेरै वर्षसम्म मान्छेहरू त्यही लङ्गडो लुडो जस्तो होइन जन्म लिने होइन, पैदा हुने गर्थे। त्यस्ता त्यस्ता गर्दा अहिले हाम्रो जुन अपाङ्गता बढिरहेछ, मलेरियाको बिमारी, कुपोषणहरू हुने समस्या छ जलवायु परिवर्तनले गर्दा, यिनीहरूको प्रभाव असर हो। कृषि तथा खाद्य सुरक्षामा अभाव, कृषि तथा जस्तै यस अन्तर्गत कृषि उत्पादन र उत्पादकत्वमा कमी आउनु, बाली चक्रको सन्तुलनमा खलल, जीविकोपार्जनमा समस्या छ त है। प्राकृतिक प्रकोपहरूमा वृद्धि, प्राकृतिक प्रकोप जस्तै अतिवृष्टि, अनावृष्टि, बेमौसमी वर्षा जस्ता प्रकोपहरू सिर्जना भएका छन्। जलस्रोत तथा ऊर्जामा हिउँ पग्लेर होइन हिमताल बन्ने, हिमाल कालो हुने, हिउँतालहरूमा धेरै पानी भएर हिउँताल विस्फोट हुने होइन, पानीका मुहानहरू सुक्दै जाने त्यस्ता समस्या। पर्यटन प्रवर्धनमा प्रभाव परेको छ, जस्तै हिमालहरू हेर्न हाम्रो लाखौँ सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ, हिमाल चाहिँ कालो भइसकेको छ, हिमालै छैन, त्यो पनि पर्यटन क्षेत्रमा पनि प्रभाव पारेको छ। र हिमालय र तटीय क्षेत्रमा नकारात्मक प्रभाव हो। औद्योगिकको लागि कच्चा पदार्थको अभाव छ। यस्ता समस्याहरू, असरहरू जलवायु परिवर्तनले उत्पन्न गरेको छ र प्रभाव पारेको छ है। अब यसलाई समस्याका समाधान कसरी गर्ने भन्ने सन्दर्भमा भन्दाखेरि सुरुमा यसको समस्याको समाधान लेख्दाखेरि सुरुमा तपाईँको दिने एक नम्बर हरित ग्यास उत्सर्जनमा कटौती गर्नुपर्छ। हामीले हरित ग्यास उत्सर्जनमा कटौती गर्नुपर्छ, कार्बन सञ्चितीकरण गर्ने होइन, रासायनिक एवं विषादीको प्रयोगमा कमी। यो हामी अब कृषि उत्पादन बढाउनको लागि आजभोलि होइन विषादी रासायनिक मलहरूको युज गर्छौँ, यसमा धेरै कमी ल्याउनुपर्छ, किनभने त्यसले खान त राम्रो लाग्छ तर त्यसले स्वास्थ्यमा नकारात्मक असर दिन्छ। सो कारण त्यो विषादी सकेसम्म हामीले बिना विषादी रहितको खाना होइन कृषि उब्जनी ल्याउनुपर्छ, उत्पादन गर्नुपर्छ भन्ने सोच राख्नुपर्छ। केमा खनिज तेलको समुचित प्रयोग, अहिले खनिज तेलहरूको प्रयोग गर्नुपर्छ। फोहोर मैलाको उचित व्यवस्थापन, फोहोर मैला जथाभावी फोहोर नगरिकन एउटा एक ठाउँमा डम्पिङ साइटमा होइन त्यसको व्यवस्थापन गर्नुपर्छ। फोहोर मैलाहरूलाई, फोहोर मैलाबाट पनि धेरै किसिमका होइन तपाईँका धेरै किसिमका रोगहरू फैलिन सक्ने डर हुन्छ नि त, सम्भावना हुन्छ। सो फोहोर मैलालाई पनि व्यवस्थापन गर्नु एकदम जरुरी छ। व्यवस्थित खेती प्रणाली अपनाउने, एकदम खेती प्रणाली पनि व्यवस्थित तरिकाले गर्नुपर्छ हामीले। जनचेतनाको वृद्धि समाजमा, समुदायमा होइन, समुदायमा स्थानीय तह, तिनी तहको सरकार सचेतना, सो सम्बन्धमा सचेतना होइन कार्यक्रम चलाउने, सचेतना कार्यक्रम सञ्चालन गर्ने, जनतालाई सचेत जागरुक बनाउनुपर्छ होइन। वैकल्पिक ऊर्जाको प्रयोग, काठदाउरामाथिको निर्भरलाई हटाउँदै होइन वैकल्पिक ऊर्जाको इलेक्ट्रिक जस्तै ऊर्जामा होइन विद्युतीय सूर्य ऊर्जाको प्रयोग गर्नुपर्छ। विद्युतीय होइन, विद्युतीय ऊर्जालाई होइन खाना पकाउने भयो त काठ दाउरा किन पकाउने होइन, विद्युतीय ऊर्जा छँदैछ, ग्यास तपाईँले के अरे लाइनबाट पकाउनुहोस् मजाले। अहिले लाइनबाट चल्ने तपाईँको के अरे कुकर, पानी तताउने भए केटली छ होइन, खाना पकाउनुको लागि त्यो सब साधन आइसकेको छ होइन। यो विद्युतीय चुलोहरू, इन्डक्सन चुलोहरू प्रयोग गर्नुहोस्। वन जङ्गलको संरक्षण तथा वृक्षारोपण गर्ने, अब वन जङ्गलको संरक्षण गर्नुपर्छ, खाली ठाउँहरूमा वृक्षारोपण गर्नु पर्यो होइन। 100वटा बोट काटिएछ भने 200 लगाउनु पर्यो, त्यतिको गर्नु पर्यो नि त। हात हतियार बनाउने आणविक भट्टीको प्रयोगमा कमी, हात हतियार, बन्दुक, गोली बारुदहरू यस्ता बनाउनेहरू भट्टीहरू छन् जति छन् यिनीहरूलाई एकदम नियन्त्रण गर्नुपर्छ, यिनीहरू रोक लगाउनुपर्छ होइन। सिमसार क्षेत्रहरूको व्यवस्थापन गर्नुपर्छ, सिमसार क्षेत्रहरूलाई जोगाउनुपर्छ। त्यो भनेको एकदम हाम्रो पृथ्वीको लागि त्यो एकदम पुरा महत्त्वपूर्ण होइन। नभए भने पृथ्वी यदि सिमसार क्षेत्र हाम्रो छ भने पृथ्वी पनि हाम्रो बाँचेको छ भने बुझ्नुपर्छ। पानीको एकदम अवस्था कस्तो छ भने त्यसले देखाउँछ सिमसार क्षेत्रले ओसिलो ठाउँ हो होइन। व्यवस्थित औद्योगिकरण एवं सहरीकरण, सहरीकरण र औद्योगिकरणले पनि व्यवस्थित बनाउनुपर्छ हामीले। जहाँ त्यहीँ उद्योग कल कारखाना खोल्नु हुँदैन होइन, त्यसको लागि पनि क्षेत्र टुङ्ग्याउनुपर्छ। सहरीकरणले कसरी व्यवस्थापन गर्ने एउटा सहरलाई त्यो पनि हामीले ख्याल गर्नुपर्छ है। ल, जलवायु परिवर्तनको प्रभाव पर्ने असर र यसको समाधान समस्याहरू परिचय र अवधारणा आज छलफल गरियो होइन। यसलाई तपाईँहरूले आफ्नो कपीमा नोट बनाएर राम्रोसँग राख्नुहोला र पढ्नुहोला होइन। अब आजको लागि म यति नै र अर्को भिडियो अब भोलि आउने नै छ, भोलि नआए पर्सि आउँछ। आजको लागि यति नै, हस्, धन्यवाद।